पश्चिम मधेस न्युज।
एक्सन।
अहिले हामी फेरि यस झुल्लीपुर चौराहामा बसेर विभिन्न नायक नायिकाहरूसँग लिने क्रममा अन्तर्वार्ता के कस्तो छ, उहाँहरूको जीवनस्तर कसरी उहाँहरू बाँचिराख्नु भएको छ, कस्ता असहज परिस्थितिहरू सिर्जना भएका छन् अथवा सहज परिस्थितिहरू सिर्जना भएका छन्, यसै सेरोफेरोमा आधारित बनाएर आज हामीले विभिन्न नायक नायिकाहरूसँग लिने क्रममा अहिले फेरि हामीसँग दुईजना हुनुहुन्छ, नायक एकतिर एकतिर नायिका हुनुहुन्छ र म उहाँहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो पश्चिम मधेस मिडियामा र स्वागत छ तपाईँलाई।
धन्यवाद। सबसे पहिले हम नमस्कार करताटी पश्चिम मधेस मीडिया में उनके दर्शक बिन जितना बाटे सब जनी के नमस्कार करताटी। हमार नाम प्रमोद गिरी हो, रहे वाला रुपन्देही जिल्ला के सियारी गाउँपालिका 4 धमसर के होकी और हमन के यहाँ आयल गेल बा नया गाना के शूटिंग करे। अब वही चलते एक नायिका और आयल बाटिन, नया नया ओखल जाला हमन के आयल गेल बा शूटिंग करे। अब एक जनी साथी रहना उन्हीं के संपर्क से यहाँ तक पहुँचल गेल बा।
ठिक, तपाईँको नाम भन्नुहोस्।
सबसे पहिले नमस्कार, हमार नाम कृष्णामती केवट, हमार घर कपिलवस्तु हरिहरपुर गाउँपालिका। अनि हम का कही शूटिङ करे आइल बाटी भन्ने यहाँ।
कितना दिन से यहाँ बैठल बाटी?
हम तो बुटवल में बैठिला, मतलब आज यहाँ आइल बाटी।
विशेष गरेर हामीले आज दुईजना हुनुहुन्छ, नायक र नायिका, उहाँहरूसँग हामीले कस्ता समस्याहरू सिर्जना भएका छन् त रूपन्देहीमा? एकजना नायिका कपिलवस्तुबाट आउनु भएको छ, अर्को यही जिल्लाकै हुनुहुन्छ, सियारी गाउँपालिका वार्ड नम्बर 4 धमसरका हुनुहुन्छ। यस्तो अवस्थामा कसरी चाहिँ कस्तो असहज परिस्थिति भएको छ नयाँ मान्छेसँग एउटा एल्बममा खेल्दाखेरि, नायकसँग खेल्दाखेरि विभिन्न मान्छेहरू हुन्छन्, तपाईँहरू सुटिङ गर्ने बेलामा कस्तो असहजता महसुस गर्नुभएको छ?
त्यस्तो त केही अवस्था महसुस भएन, डर पनि लागेन, एकदम रमाइलो भयो।
हजुर हजुर,
अब हुन लाग्छ,
भन्नाले तपाईँका साथीहरूले गरिसक्नु भएको छ, त्यो हेरेर तपाईँलाई चाहिँ मन चाहिँ ढुक्क भयो होला, यस्तै नै गर्ने हो भन्ने कुरा
एकदम मन ढुक्क भयो।
मन ढुक्क भएको छ कि साथीहरूले गरे मैले पनि यसरी नै गर्छु र सकाउँछु भन्ने भएछ।
यस्तै हो।
अनि तपाईँको गाना कति मिनटको हुन्छ त यो गीत?
चार।
4 मिनट, 4 मिनटको
4 मिनटको। ए, अनि भोजपुरी गानामा अलिकति कस्तो हुन्छ भने अश्लीलता, भारततिरबाट अलिकति अश्लीलता टाइपको नेपालमा छिराउने जुन प्रयास भएको छ भोजपुरी गानामा, तपाईँहरूको गीत नेपालको समसामयिक परिवेश, नेपालको भौगोलिकता र नेपालका मानिसहरूले सजिलै जहाँ पनि सार्वजनिक रूपमा सुन्ने खाले छ कि छैन, के छ?
छ, सुन्न खाले छ, जहाँ पाए तहीँ सुन्न देश विदेश सबै ठाउँ।
छ है, जहाँ पनि सुन्न सकिन्छ है। हजुर हजुर। गिरी भाइ, तपाईँ सियारी 4 धमसरमा आइरहँदाखेरि तपाईँको स्थानीय निकायले केही सहयोग गरेको छ कि यो गीत रेकर्डिङ गर्दाखेरिको, अथवा गाउँपालिकाले केही प्रोत्साहन गरेको छ, तपाईँ गर्नुहोस् हामीले पछाडिबाट सहयोग गर्छौँ, केही गरेको छ?
वैसन त केहू नहीं बा सहयोग करे वाला, बस हमन के गाँव में होखे एक जनी साथी होखे यहीं रहेला, उ का कहला एक्टर भी होखे सिंगर भी होखे, त उन्हीं के सपोर्ट से हम यहाँ तक आयल बाटी। वैसन त सहयोग उन्हीं करत बाटे जोन करत बाटे, ऊपर से हमन के राज सर बाटे स्टूडियो वाला जोन बाटे उन सहयोग करत बाटे।
होइन, स्थानीय सरकारले विभिन्न विषयमा तालिम दिइरहेको अवस्थामा तपाईँहरूलाई गीत सङ्गीततर्फ अगाडि बढाउनको लागि, गीत सङ्गीतमा प्रेरणा दिनको लागि सियारी गाउँपालिका अध्यक्ष उपाध्यक्षबाट केही सहयोग भएन?
वैसन त कुछ सहयोग नहीं मिलल बा, काहे से ई कुल के बारे में उन्हन पर से ना चर्चा अभी तक कुछ नहीं भइल बा। अगर मान लेथी बाई चांस करबो करल जाए ना चर्चा ई कुल के, तब शक भर नहीं भी मिली वहाँ से, काहे से ई कुल के उन्हन पचन के कोनो चॉइस नहीं रहा लगा उतना दी है ना।
वार्ड अध्यक्ष श्रीराम यादव के जानकारी बाँकी नै बा?
उनके जानकारी नहीं बा, उनके जानकारी नहीं बा कि हम यहाँ तक आयल बाटी। लेकिन उन्हों के जैसे थोड़ा थोड़ा वार्ड अध्यक्ष होखे तो उन्हों के मालूम बा कि मतलब हम फेसबुक में का कहला छोटा छोटा रील बनाईला कह के उनके मालूम बा। वहाँ के एक जन सदस्य होखे कृष्णा कह के, त ओनहु के मालूम बा कि हम रील बनाइला कह के, उन्होंने पचन सब जनी चिन्हत जानत बाटे हमें अच्छा से।
अनि तपाईँको कपिलवस्तु जिल्लामा जब तपाईँ कपिलवस्तुबाट रूपन्देहीमा आउनु भएको छ, तपाईँका घरका बुवा आमाहरूले तपाईँलाई सजिलै सहयोग गर्नुभयो अथवा चाहिँ ए नजाऊ नयाँ ठाउँमा कस्ता केटाहरू भेटिन्छन्, केही गर्ने हो कि अथवा केही अप्ठ्यारो पर्ने हो कि, त्यस्ता क्रियाकलापहरू भए कि भएनन् अथवा भन्नुभयो कि भन्नु भएन?
नाइ, त्यस्तो त केही भन्नु भएन। सजिलै हुन्छ मतलब भन्ने, त्यस्तो अब डर हुन्न गएपछि।
हजुर।
अब आफ्नै दाइ भाइ जस्तो हुन्छन्, दिदी बहिनी जस्तो, केही महसुस भएन।
अनि हाम्रो नायकजी हुनुहुन्छ, एल्बमको जो हिरोको भूमिका निर्वाह गर्नुभएको छ, उहाँलाई तपाईँले पहिलेबाट चिन्नुभयो है कि यहीँ आएर चिन्नुभयो?
नाइ, त्यस्तो त मतलब पहिलादेखि त चिनेको थिएन, त्यही टिकटकबाट चिनेको।
टिकटकबाट चिन्नुभयो। तर सामाजिक सञ्जालले कहिलेकाहीँ के हुन्छ भने डिसएडभान्टेज कार्य पनि गरेको देखिएको छ क्या, मतलब बेफाइदाको कार्य पनि गरेको देखिएको छ हैन। त्यस्तो अवस्थामा तपाईँको मनमा यसरी टिकटकबाट साथी बनाउँदाखेरि, टिकटकबाट चाहिँ यसरी चाहिँ फ्रेन्ड रिक्वेस्ट गर्दाखेरि, यसरी चाहिँ वार्तालाप गर्दाखेरि तपाईँले कहिलेकाहीँ यसो अलिकति मनमा केही खुल्दुली नाचे कि नाचेन?
ओए नडरे सलीम आगे लगा।
नाइ, नाचेन, केही नाचेन।
केही नाचेन है। अब के गर्ने विचार छ त आउने दिनमा? यसै चाहिँ एल्बममा अथवा नाटकमा अथवा फिल्ममै खेलेर जीवन बिताउने विचार छ अथवा होइन दुई चारवटा एल्बममा खेलियो त्यसपछि फेरि चाहिँ अर्को कार्य गर्ने, अर्को पेसातिर लाग्ने, के छ विचार भन्नुहोस्।
नाइ, सपना त छ त्यही एल्बम बनाउने, जबसम्म चल्छ बनाउने सपना।
हजुर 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 हजुर। अनि पढाइ कतिसम्म गर्नुभयो तपाईँले?
एसएलसीसम्म।
एसएलसीसम्म गर्नुभयो। अनि त्यसभन्दा माथि तपाईँको पढ्ने इच्छा नभएर हो अथवा पारिवारिक वातावरण त्यस्तै भएर के कारणले गर्दाखेरि पढाइ छोड्नुभयो?
म आफै छोडेको, पारिवारिक समस्या केही छैन, आफै छोडेको, पढ्न मन लागेर।
आफै छोड्नुभयो। ए आफै पढ्न मन नलागेर? ए हुन्छ। अनि अब यता हामी नायकतिर जाँदैछौँ कि वास्तवमा जब तपाईँ यसरी एल्बममा खेल्न आउँदाखेरि तपाईँको घर परिवारबाट कुनै अवरोध सिर्जना भयो अथवा तपाईँका दिदीबहिनीले होइन यो बाबु राम्रो काम होइन, यता चाहिँ यो नायकको भूमिका अथवा हिरोको भूमिका यो नखेला, बरु चाहिँ अर्को कुनै पेसा व्यवसायतिर लगायो, पढाइतिर लगायो जस्ता कार्यहरू भए अथवा भने घरबाट, अथवा होइन हाँसी खुसी ल बाबु जाऊ नायक बन, खेला राम्रो बन, के भनाइ भन्नुभयो उहाँहरूले घर परिवारबाट?
घर परिवार से तो वैसन कुछ नहीं आयल बा। जैसे हमन के एकदम पिछड़ल का कहला यहाँ के एरिया बा का, जैसे वहाँ के अगर बहन बिटिया का कहला अगर अइहे कुल काम करे तो उन्हन पचन के नहीं करे दी हैं, डटी हैं, मरी हैं, गरिए हैं। लेकिन अगर यह काम अगर लड़का लोग करे आवे तो उन्हें हंस के उड़ा देले। चाहे हीरो काम करा चाहे कॉमेडियन काम करा, कौनो भी काम करा तो ओके हंस के उड़ावा है बस। अब उससे ज़्यादा कुछ नहीं किए है। ज़्यादा हीरो बने कुल घर दुआर बेच बिकिन के खई है कह के ऐसा मेरे के सिर्जना करल है। लेकिन वो तो किस्मत का बात हो, पता नहीं केकर किस्मत कहाँ तक लेके जाई, तो आगे देखल जाई का होई। ऐसा तो हमन के घर के सपोर्ट नहीं के लिए बा केहू, अपने से हमन के यहाँ तक आवल गइल बा।
अब आउने दिनमा तपाईँ यसै एल्बम खेलेर अथवा योभन्दा पनि अगाडि नाटकहरूमा चाहिँ खेलेर, फिल्ममा खेलेर जीवनयापन गर्न चाहनुहुन्छ अथवा यो चाहिँ पार्ट टाइम पेसा हो, म चाहिँ अर्को पेसा अपनाएर जीवनयापन गर्छु, के सोच्नु भएको छ?
नहीं, हम तो काम तो बहुत करीला, जैसे का कहाला हम वायरिंग के भी काम करीला और यहरो आइला। अब का कहाला यहीं भर से तो का कहाला नहीं हो पाई, काहे से ई तो का कहाला में चलते रही हो, लेकिन यो काम करे भइल वो काम दोनों हमन के काम कइल जाला। अब आगे देखल जाता का होता, पहले तो अभी एल्बम कइल जाता, लेकिन चाहना तो फिल्म में जाए के बा। हम इंडिया में भी जाए के इंटरव्यू दे के चली आइला डायरेक्टर से, तो वहाँ फिल्म खातिर हम इंटरव्यू दे के आइला तो हमें पैसा बहुत ज़्यादा मांगता हमें, 1 लाख रुपया आईसी मांगता हमें। तो वहाँ से फिर हम रिटर्न चली अली। जैसे यूट्यूब में देख के हम गई लाली तो कहता हमें फ्री में हो जाई इंटरव्यू देबा तब, वो हम के लाली ऑडिशन दे के आए लाली, तब ऑडिशन में जब पास हो गई तो पैसा मांगे लगला कि अन्ना पैसा देबा तब करब, नहीं नहीं करब कह के। तो वहाँ से हम रिटर्न होखी, वहाँ दिल्ली नोएडा में गई लाली।
तपाईँले अब यसरी एल्बममा नायिकाको भूमिका निर्वाह गर्दाखेरि अनि उहाँ चाहिँ अपरिचित मान्छे, एउटा टिकटकमा साथी भएको मान्छे। अनि कहिलेकाहीँ के हुन्छ, महिला पुरुषसँगै गर्दाखेरि विभिन्न क्रियाकलाप हुन्छ, त्यस्तोमा असहज अलिकति मान्नु भएको छ अथवा त्यसलाई चाहिँ सरल रूपमा लिनु भएको छ कि यस्तै हो, यो चाहिँ नायक नायिकामा सामान्यतया हुन्छ, त्यस्ता क्रियाकलापहरू कसरी लिइराख्नु भएको छ?
नाइ, त्यस्तो त छैन केही क्रियाकलाप।
भन्नाले अरू फिल्ममा तपाईँले हेर्नुभयो, अरू एल्बममा हेर्नुभयो, यसलाई चाहिँ सामान्य रूपमा लिनुभयो। हजुर। अनि अब रुपन्देही जिल्लाको यो दक्षिणी बेल्टमा तपाईँले अब यसरी विभिन्न अब खोलाहरू अथवा अन्य ठाउँमा यसरी उ गर्दाखेरि गाउँघरमा हुन्छ नि, केटाकेटी पनि हुर्रा आउँछ, ए हिरो आइल बा, हिरोइन आइल बा भन्छ होइन। त्यसपछि अब विभिन्न बुढाबुढीहरू पनि हेर्न आउँछ होइन, 70 अब काटेका बुढाहरू लौरो टेक्दै पनि हेर्न आउँछ। अनि उनीहरूको सामु अलिकति तपाईँलाई अब हिरोसँग खेल्दाखेरि विभिन्न भूमिका निर्वाह गर्दाखेरि होइन, कहिले हात पक्र्न पर्छ, कहिले अँगालो हाल्न पर्छ होइन, विभिन्न क्रियाकलाप गर्दाखेरि अलिकति अप्ठ्यारो भयो कि सामान्य नै भयो?
अलिअलि अप्ठ्यारो भयो।
अलिअलि अप्ठ्यारो हुन्छ। हाम्रो पश्चिम मधेस मिडियालाई तपाईँलेहरू दुईजनाले आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।